स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। तो तपाईहरु सबैलाई थाहा छ, नेपालको कुरा, नेपालको सम्बन्धमा केही विचार भावना या कुनै पनि चर्चा वार्ता गर्दाखेरिमा निश्चित रूपमा हाम्रो एउटा भावना जोडिएको हुन्छ। भावना र संवेदनाको साथमा त्यो भूमिलाई मैले अनुभव गरिरहेको हुन्छु। यो तपाईहरुलाई थाहा नै छ कि दुनियाँमा जति ठुलो योजना हुँदो रहेछ, काम गर्ने विचार हुँदो रहेछ, त्यसको लागि समय पनि त्यति नै ठुलो समयको आवश्यकता हुँदो रहेछ। तो सायद जीवनको 52 वर्ष र प्रतीक्षाको 40 वर्ष, त्योभन्दा धेरै भइसक्यो। 11 वर्षको थिएँ, 12 लगभग 11 पुगेर 12मा त्यतिखेर घर छोडेको। त्यतिखेर पनि एउटा स्वप्न थियो र अहिले पनि एउटा स्वप्न छ। सायद त्यतिखेर सपना सिर्फ कल्पनामा थियो, अहिले सायद सपना संकल्पनामा होला। त्यति फरक छ। कल्पना सतही स्तर हो, संकल्पना प्रतिबद्धता हो, कटिबद्धता हो, त्यसको लागि प्रवृत्ति हुनको लागि प्रारम्भ हो। और हाम्रो सौभाग्य पनि हो, यहाँ जहाँ हाम्रो मुख्य केन्द्रीय प्रभारी भाइ लवदेवजी यहाँ बस्नु भएको छ, साथ साथमा हाम्रो पूज्य दुईजना स्वामीजीहरू हुनुहुन्छ, हाम्रै उता दुईटी बाबु नानीहरू साध्वी बहिनी प्लस दुईजना यहाँ साध्वी बहिनीहरू। एउटा सन्यासी हाम्रो अरू थिए, उनलाई अलिकति वैराग्य धेरै भएछ अरे, बाबालाई सम्हाल्न पनि धेरै कठिन काम हो क्या। हाँ, सोचते हैं बाबा जी बन गए तो फ्री हो गए। तो वो जो है वो थोड़ा बोला मैं कहाँ जाऊंगा घनघोर तप करने, अभी तप करने निकला हुआ है वो अभी आएगा लौट करके। तो नेपाल भूमि को लागि यही थियो कि त्यो ऋषिको भूमि हो, ऋषिकाहरूको भूमि हो। हालांकि घरगृहस्थमा रहँदा रहँदै पनि यदि संकल्प भयो भने, हाम्रो प्रवृत्ति भयो भने केही न केही गर्न सकिन्छ। पर त्यो प्रवृत्ति र संस्कृतिको जो हाम्रो एक प्रकृतिको प्रवृत्ति र प्रकृतिको निरन्तरताको लागि एउटा ठुलो संकल्प पनि चाहियो। जो सब लवदेवजी ठिक है, गृहस्थी तो इसको अब योग नहीं गृहस्थी है इसकी, बच्चे बुच्चे तो पढ़ लिए। त्यसरी नै तपाईँहरू पनि धेरैजना निरन्तर लागिरहनु भएको छ। कसैले मनले काम गर्छ भने त्यसको मूल्याङ्कन कहिले पनि शब्दबाट गर्न सकिँदैन। तपाईँहरूको सकल हेरेर मैले एकदम त्यसको आकलन र मूल्याङ्कन गर्न सक्दिनँ कि कति समर्पित, कति किस भावले लागेको, कति काम गरेको। एउटा अन्दाजा त गर्न सकिन्छ। कसैले त्यो बतायो भने कि हाँ यसले यस्तो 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 काम गरेको छ भाइ, यो यो। परन्तु मनस्थिति र भावस्थिति व्यक्ति स्वयंलाई थाहा हुन्छ कि म कुनै पनि मिसनमा, अभियानमा, कुनै पनि संकल्प र भावनाले किन प्रवृत्त भएको। हालाकि दुनियाँले यदि हामीलाई जान्दछ भने पनि सायद हाम्रो मनको चेतनाले जान्दैन। हामीलाई कसैले जान्दछ भने पब्लिक पर्सेप्सनले जान्दछ कि हाम्रो वरिपरिका छरछिमेकका अरूहरूले हामीलाई के भन्दछन्, अरे यो मान्छे त अलि राम्रो हो, यस्तो त्यस्तो खालको हो। त्यो पर्सेप्सन भयो नि, तपाईँको मन त होइन त्यो।
न तपाईँको विचार हो। त कभी कभी दुष्ट मान्छेहरूप्रति पनि राम्रो पर्सेप्सन बन्दो रहेछ, कहिलेकाहीँ राम्रो मान्छेप्रति पनि नै अलि ढङ्गको पर्सेप्सन बन्दैन। त्यही भएर त्यो पर्सेप्सनमा पनि हामीले राम्रो बन्ने, तर काममा त अरू धेरै राम्रो हुने। त्यसैको लागि तपाईँहरू यहाँ आएको यति टाढाबाट, यो वर्षाको मौसममा यस्तो यहाँ बाहिर निक्लिने जस्तो बाटो नै छैन यहाँ। यिनीहरूको पनि कावड कावड दिखा दो एकपालि देख लिए होंगे आउँदाखेरि त। कावड यात्रा देखेका पहिले कतिजनाले देख्नु भएको? पहिले देखेकाले, नदेखेका कतिजना हुनुहुन्छ हात उठाउनु त? यिनीहरूको त तुम जति नेपालीको जनसङ्ख्या छ नि, नेपालको सम्पूर्ण नेपालको जनसङ्ख्याभन्दा धेरै मान्छे हरिद्वारबाट पानी लिएर त्यहाँ निक्लिन्छन्। गङ्गा जल लेनको लागि। हाँ, तो भोलि इनको रोड पे खड़ा कर दो, कल उनको भंडारे में खड़ा करके खिलाओ कावड़ी वाले में। पतंजलि को लंगर पनि चलिरहेको छ क्या त्यहाँ। हाँ, बढ़िया माल एकदम, हलवा पूरी और जलेबी सब टनाटन छ एकदम माल। ज्वरो कतिलाई आएको छ? ज्वरो बुखार सुखार आएकालाई हात उठाउनु त। यो त राम्रो, पक्का रोग काट्यो एकदम, सब पाप खतम। बाँकीको बच्यो फेरि वहीँ जा रहा होला नेपाल गएपछि। ठिक है। तो यहाँ हरिद्वारमा त्यत्तिकै पनि साउनको महिनामा पुरा एउटा व्यवस्था कि गङ्गा जल लिएर आफ्नो आफ्नो गाउँको शिवालयमा जलाभिषेक गर्नको लागि, विशेष गरेर यो पहिले यसको परम्परा धेरै पुरानो होइन, यो केही कालखण्डबाट सुरु भएको हो। पर नदेखेकालाई तो जस्तो नेपालमा त मान्छे त त्यता काठमाडौँ देखिन्छ, बाँकी पहाड सहाडतिर त जिन्दगीभर पहाडबाट मान्छे उत्रेन भने, तलतिर आएन भने त त्यसले त जिन्दगीभरमा मलाई लाग्दैन कि 2, 4, 5 हजार भन्दा धेरै मान्छे देख्ला जिन्दगीभरमा। त्यसको एकपालि हरिद्वार ल्याएर कुम्भको मेलामा या सावनको कावडको मेलामा छोडिदिनु। 10 दिन 10 दिन बोल बोल कावडमा कहीँ गङ्गाको किनारमा बाटोमा छोडिदिनु। तो यो एउटा हामीले के शिक्षा पाइन्छ त्यसबाट भने, मनमा एउटा भावना भएर जुनुन भएर आउँदाखेरिमा जसरी तिनीहरू एउटै सानो एकदम, त्यसमा महिलाहरू पनि छन्, दिदीबहिनीहरू पनि छन्, भाइहरू पनि छन्, सब गइरहेछन्। त्यसमा यस्तो होइन कि तिनीहरूलाई सकल हेरेर यो कहिले पनि थाहा हुँदैन कि यो सायद केही जस्तो न हिन्दीमा भन्छ नि खाते पीते घरके, तो हेरेर केही थाहा पाइन्न कि कस्तो तिनीहरूको कोही सम्पन्न या पढे लेखेको पनि परिवारबाट होला, केही गाउँका छन्, केही बेरोजगार हुनन्, कोही गरिब किसान परिवारका पनि हुनन्, पर थुप्रै त्यसमा पढे लेखेका पनि छन्, कोही डाक्टर छ, कोही इन्जिनियर छ, यताउता। पर सायद नेपाली अत्यन्त पुरुषार्थमा, वीरतामा दुनियाँको प्रबुद्ध, मतलब दुनियाँको अग्रणी पंक्तिमा गणना छ पुरा विश्वमा, हैन? कि गोर्खालीहरूको लागि त पुरा विश्वको एउटा त्यो प्रसिद्ध कहावत हो क्या, त्यसको हिन्दीमा अर्थ के बोले कसैले यो भन्यो भने कि मलाई मृत्युले म डर्दिनँ, मलाई मृत्युसँग डर लाग्दैन भन्यो भने बोले या त झुट बोलिरहेछ या त त्यो गोर्खाली हुन सक्छ। जो यहाँको जनरलले भनेको कुरा हो क्या, भारतको जनरलले भनेको त्यो कुरा हो। तो अरू पनि थुप्रै वीरताका थुप्रै कुराहरू छन्। प्रायः त्यो त वीरताको कुरा भयो, पर अर्को यदि नकारात्मकताको कुरा यदि खोज्ने हो भने जसरी यिनीहरू बिल्कुल साधन विहीनतामा 15 दिन 20 दिन गुजारिरहेछन् नि, नेपालीहरू त गर्न सक्दैन, गुजार्छन् यसरी। हाँ, उनको लगा दे सबको काम, आधे तो पहले तो बुखार चढ़ जाएगा और आधे तो कहेंगे ये तो वही पहाड़ में ठीक था, कहाँ लगा दिए। तो जब तप र पुरुषार्थको पराकाष्ठामा मान्छे कसरी जिन्दगीलाई जिन सक्छ त्यो एउटा एक्जाम्पल हो क्या, सचमा एउटा धेरै ठुलो उदाहरण हो। उनीहरूलाई केही कपडा लत्ता सुत्नलाई बिहान बिहान पटरीमा हेर्ने त एकदम जस्तो कि भिखारीले पनि केही कपडा सपडा ओढेर सुत्छ, यिनीहरू त बिना कपडाको बिना केहीको बाटोमा सुत्ने। और थुप्रै त्यस्ता पनि छन्। तो जल, गङ्गा जल लिएर जानको लागि यो पनि नयाँ फेसन हो, पहिले धेरै कम पाइन्थ्यो कि 120 किलो 1.25 क्विन्टल मतलब 125 किलो जल पानी, यानी 60 किलो यता 60 किलो उता डन्डाबाट।
151।
तो अब कल्पना गरेर देख्नु। और ये होइन कि कोही 2-4 किलोमिटर या 2-4 घन्टा, 500-700 किलोमिटर और लगातार 10-10 12-12 दिनसम्म। तो प्रत्यक्ष देखिन्छ। मैले भन्दाखेरि तैँले त यहाँ एकदम शहरको हल्ला गुल्लाबाट और डीजे साउन्ड पैसा भएको पनि त्यहाँ थुप्रै छन् के अरे। अभी कल हिजो भन्दै थियो कसैले मलाई, बोले 9 करोडको डीजे लिएर आएछ एउटाले। मतलब आफै नङ्गा है, मतलब आफै नाङ्गै छ नि एकदम बिल्कुल, उसमा कच्छा पहनेर एउटा बनियानमा मात्रै, पर डीजे 9 करोडको छ। हाँ, तो पैसा तो छ पर तो घरमा छ क्या, यहाँ त एकदम त्यतिकै छ। तो त्यसरी पनि यो एउटा व्यवस्था, भावना, श्रद्धा। परन्तु मैले त्यो कुरा त्यसले भनेको कि हामीहरूले जो सामर्थ्य र श्रद्धा, भक्ति, विश्वास र समर्पण यदि मनमा भयो भने मान्छेले कुनै पनि ठुलो भन्दा ठुलो काम गर्न सक्छ। त्यही भएर तपाईहरू यहाँ पुग्नु भएको किन? कहीँ न कहीँ केही न केही मनमा थियो कि हामी हरिद्वार गएर आफ्नो लागि वा आफ्नो समाजको लागि, देशको लागि या फिर आफन्तको लागि हामीले केही सिक्न पाइएला, जान्न पाइएला। त्यो सिकेर आएर हामीले केही समाजको उद्धारको लागि, समाजमा परिवर्तनको लागि केही त्यसको सपोर्टले हामीले केही राम्रो गर्न सकिएला कि। मुख्य भाव र भावना चेतना त त्यही थियो। त्यही चेतनालाई लिएर, हालाकि पहाड जिल्लाका धेरै हुनुहुन्छ, रोपाई सपाई त सकियो होला, खेतीबाडीवाला कतिजना हुनुहुन्छ गाउँ साउका, जो शहर छोडेर गाउँको खेतीबाडीवाला? ठीक है, चलो बढ़िया। तो रोपाई सकियो या बीच में छोड़ के आ गए तुम? ठीक है। तो आफ्नो काम धाम सकिएर लागेर तो मेरो पास अहिले आउँदै थियो 2-3 दिन पहिले कसैसित भेट गरेको थिएँ, कह आचार्यजी 1 बिघा रोपाईको लागि पुरा काम गर्नको लागि लेबर गर्ने हो भने लगभग 1 लाख रुपियाँ जति खर्च आउँदो रहेछ। यदि टोटल भएर बेच बाच्ने भने 1,30,000 रुपियाँमा टोटल त्यसको कमाइ हुँदो रहेछ। अरू बोले 1 बिघामा यदि कसैले ऋण लिएर के उधार या लोन लिएर गऱ्यो भने बोले त्यो त गयो गयो, ये हालत है सचमा कहीँ पनि। अच्छा, यो कमालको कुरा के, वहाँ त यति पहाडी और यत्रो जटिल र कठिन ठाउँ, पुरा विश्वमा एग्रिकल्चर घाटाको काम हो, प्रफिटेबल एक्टिभिटिज कहीँ धरतीमा नै छैन। सब ठाउँमा कहीँ न कहीँ सरकारको सपोर्टले एग्रिकल्चर जिन्दा छ। अहिले पनि भारतमा पनि मोदीजीले 1.5, 2, 2.5 लाख करोडको कहीँ सब्सिडी बजेटमा केही, त त्यही भएर चलिरहेछ। अरू अर्को कुरा, ठुलो कुरा, दुनियाँमा किसान त घाटाको काम भयो खेतीबारी, परन्तु मान्छे चाहिँ हावामा उडे पनि, समुद्रमा गए पनि, सहरमा गए पनि खाने त अन्न नै त उगाउने किसानले नै, त्यो बिना त चल्दैन जिन्दगी। आदमी सुन चाँदी कमाएर त्यो खान त सक्दैन, सुनको रोटी कसैले खान्छ र? त फेरि त्यो जरुरी पनि छ। और अर्को कुरा के भने, म तपाईँहरूलाई मैले एउटा कुरा अरू पनि पहिले त थियो त्यतिखेर युरिया उगरको केही कुरा पहाडमा हुँदैन थियो, अहिले के भयो भने सानसानो ऊ ट्र्याक्टरहरू जस्तो त्यो सानसानो हातवाला हो, मैले सोधेँ कति जोत्छ, बोले 3-4 इन्ची। र पहिले जोत्थे, यसले जोतिन्थ्यो नि हलो गोरुले, त्यो कति जोत्थ्यो कमसेकम 8 इन्ची। हाँ, त त्योभन्दा आधा भयो अब। तो ल्यान्डको जो एउटा त्यसलाई अक्सिजन चाहिए थियो, त्यो हावा लाग्थ्यो माटोमा, त्यो खतम भयो। त्यो खतम भएपछि फेरि के भयो? पैदावार कम भयो। पहिले पहाडमा, अहिले त थुप्रै म प्र्याक्टिकल कुरा कि हामी एग्रिकल्चरमा थुप्रै रिसर्च गरिरहेछौँ क्या, और एक पालि यसपालि ये भी कर लो इनमें से, ये साध्वी जी सुन लो, एक काम करो ये कि एग्रीकल्चर के लिए भी ना अभी एउटा टिम बनाउने उनको, पतंजलि जो है ना कृषि समिति, इनमें से अच्छी छांट लो अच्छे लोगों को, जिला लेवल पर और प्रांत लेवल पर पनि केही केही छाँटेर रख लो, एक जिम्मेदारी। तो योग तो गर्ने गराउने नै हो, पर कृषिको प्रचारको लागि, कृषिको स्थायित्वको लागि या कम लागत र धेरै उपजको लागि के उपाय गर्न सकिन्छ, त्यसमा चाहिँ हामी भारत सरकारको मान्यता प्राप्त प्रामाणिक संस्था पनि हो कि तपाईहरुको जानकारीको लागि। हामी एनआरएलएम को रुरल डेभलपमेन्ट जो डिपार्टमेन्ट हो त्यसको एनआरओ हो, नेशनल रिसर्च अर्गनाइजेसन, जो रिसोर्स अर्गनाइजेसनको रूपमा भारतमा मात्र 3-4 वटा संस्था छन्, उन संस्थाहरूमा हामी एउटा हो। हामीले डिजिटलबाट लिएर डकुमेन्टेसनबाट लिएर एग्रिकल्चरको जो विभिन्न आयामहरू छन् सबै आयामहरूमा हामीले काम गरिरहेका छौँ। त त्यही भएर त्यो एग्रिकल्चरको माथि मैले त माननीय प्रधानमन्त्रीजीलाई, अहिले त प्रधानमन्त्री पनि उहाँ त नेपालमा त पार्टी नेता और पद बदलिरहेको हुन्छ, त मैले भेट भएर आएको थिएँ, मैले भनेको थिएँ, मैले पुरा भिजन डकुमेन्ट्स बनाएर दिएर आएको थिएँ प्रधानमन्त्रीज्यूलाई कि मैले कि नेपाललाई यदि सम्पूर्ण रूपमा यदि विकासको बाटोमा लाउन चाहनुहुन्छ भने के के उपाय गर्न पर्छ भनेर। परन्तु अब त्यो कहिले होला मैले भन्न सक्दिनँ, पर एक चिज ध्यान राख्नु, म तपाईहरुसँग के इच्छा राखिरहेको छु भने स्थायी ठिक छ, एउटा परिवर्तन, राजनीतिक परिवर्तनले ठुलो दिशा र व्यवस्था बन्न सक्छ, यो कुरा सही हो। परन्तु यदि राजनैतिक रूपमा तिनीहरू कुरा हुन सकेन भने हामीले सामाजिक रूपमा परिवर्तनले पनि समाजलाई उभ्याउन सकिन्छ, समाज त्यसले उभिन्छ। त्यही भएर सामाजिक रूपमा त कमसेकम हामीले देशलाई उभ्याउने काम गर्ने हो, खडा गर्ने काम गर्ने हो। तो एग्रिकल्चरको लागि पनि, क्योंकि मेरो मनमा थुप्रै दिनदेखि थियो, अहिलेसम्म पनि एग्रिकल्चर रिसर्चको कुरा भन्ने हो भने थुप्रै काम बाँकी छ नेपालमा। उन्नत बिउ छैन, राम्रो बिरुवा छैन, नर्सरीको स्थिति खराब छ। यो सब जाँदाखेरि कसमा बस वगैरह गरेर जाने, कसरी कसरी जाने, त यिनको जो हैन दुई चारवटा पौधा त लिएर जान सक्छ यो सब। त यिनीहरूको त एउटा त हाँ? अरे यिनको न पौधा, हाँ? नहीं नहीं, एक एक दो दो चार चार पाँच वटा पौधा लिएर जानु, ज्यादा नहीं चेक करना रहेगा। हाँ हाँ, तो एक तो शुरू कर देते हैं, और मैं तो मेरे बर्थडे गिफ्ट दे दूंगा ना, मैं रिटर्न गिफ्ट तो तुम दो ना, ठीक है? हाँ मैं दूंगा ना, तुम तो क्या दो, तुमसे तो जीवन ले लिया है ना, तपाईँहरूसँग त मैले जीवन लिएँ नि त मैले केही पौधा त्यसमा मैले मगाइदिन्छु। यो त कलमी आँवला राम्रो खालको, नेपालमा त पाइन्छ सानसानो न, वो जङ्गली होइन, कलमी वाला आँवला मगा लेने एक तो। और अश्वगंधा तो मैं ऐसा कर देता हूँ, बीज दे देता हूँ सबको थोड़ा थोड़ा लिएर जाओ ना, 10-10 20-20 ग्राम बीज, 10 ग्राममा तो कई सौ बिरुवा हुन्छ क्या अश्वगन्धाको। और ठीक है, तो ये भाई यदि ऐसा देख लूंगा एक आध और, हाँ चलो कोई नहीं। अब एक ये तो हो गई, देखो आपको या तो संतरा या तो नींबू, संतरे या नींबू में से मैं देख लेता हूँ, नींबू की अच्छी वैरायटी मिल जाएगी। नींबू एक आपको दे देंगे हम, ये हो गया। और आपका जो है दूसरा नाशपाती या बबू गोसा की जो अच्छी वैरायटी दे दूंगा। हाँ, तो क्या अमरूद भी लेके जाना है? जामफल अमरूद मैं पता करता हूँ, क्योंकि नर्सरी से मंगाना पड़ेगा, तो भी देख लेता हूं मैं। ठीक, चलो ये तो नेपालको लागि पनि कृषिको क्षेत्रमा एउटा हामीले नेपाल जो एक जस्तो भारतमा किसान समिति छ, त्यसरी हामीले किसान समिति अहिले नाम दिनु होला आफ्नो लिस्ट बनाएर जिल्ला स्तरमा या ग्राम स्तरमा या प्रान्त स्तरमा, फेरि पछि त्यसबाट केही न केही हामीले व्यवस्था सुरु गरौँला। अरू कमसेकम ट्रेनिङ प्रोग्राम हम लोगलाई खुसीको कुरा हो, जति पनि अलग अलग दिखाना कौन कौन ये लिस्ट में जो यहाँ पर आए हुए हैं, ये जो अलग अलग नगर पालिका का, गांव पालिका का, म्युनिसिपैलिटी का जो सब हमारा सदस्य अध्यक्षहरू आउनु भएको छ, यो खुसीको कुरा हो कि उहाँहरूले चाहेमा आप लोग चाहे तो, क्योंकि नेपालको एउटा प्लस पोइन्ट के हो भने त्यहाँ मैले देखेको कि अहिलेको लागि जो स्थानीय स्तर पर जो एउटा जो काम गर्नको लागि स्वतन्त्रता धेरै ठिक छ अहिले, त्यो राम्रो कुरा हो, प्लस पोइन्ट हो। यदि कोही मेयरले या कसैले जो गाउँ पञ्चायत अध्यक्षले यदि आफ्नो गाउँलाई राम्रो गर्न चाहन्छ भने त्यो पनि थुप्रै अधिकार छ। तो पतञ्जलि तपाईँहरूको साथ छ, पार्ट अफ पतञ्जलि, तो राम्रो काम गर्नु के भोलिको दिनमा यो देखिन पर्छ क्या, अरे यो मेयरले राम्रो काम गर्यो त पतञ्जलिको, मतलब पतञ्जलि भन्ने बित्तिकै मतलब यो सब एक समझ लो कि तपाईँहरू यहाँ आउनु भएको छ कि पतञ्जलि भन्ने बित्तिकै तपाईँहरूलाई कसैले सोधे कहाँबाट जोडिएको, आप कहाँ से जोडे? पतञ्जलिबाट। ओ पतञ्जलि वाले त पुरुषार्थी हुन्छन्, अनेस्ट हुन्छन्, इमान्दार हुन्छन्। पतञ्जलिबाट जोडिएका मान्छे त समाजको हितको कुरा सोच्छन्, तिनीहरूले केही पनि कसैको अहित गर्दैनन्। त एक यस्तो पुरा आफ्नो कर्मले, आफ्नो व्यवहारले र आफ्नो वाणीले हामीले यस्तो गरेर देखाउने हो क्या, त्यसको लागि पनि पुरुषार्थ गर्नु होला। तो हामी यहाँबाट जस्तो यो एक त सङ्गठनको कुरा भयो, अर्को कुरा पहिले पनि मैले कतिपय उहाँ केही केही काम गर्नको लागि प्रयास गरेका थिएँ, परन्तु त्यो गरेको प्रयास पनि फेरि कोरोना सोरोना आयो, फेरि त्यत्तिकै भयो, मतलब लगभग कुनै न कुनै कारणले मैंने सोचा तो बहुत था, परंतु वो ढिला ही होता गया। त्यत्तिकै ऊ भयो क्या, अबेलो भयो, अबेलो अबेला भयो, ठीक है, ढिला भयो। तो अच्छा, थुप्रै शब्दहरू नेपालीमा पनि प्रयुक्त हुन्छ, हिन्दीमा पनि हुन्छ, पर हिन्दीको अर्थ बिल्कुलै अलग हो। और हिन्दीमा को ढिला हो गया, तो ढिला हो गया भन्ने बित्तिकै
ढिलो ढिला नै ढिलो भने ढिलो।
हाँ, तो ढिलो र अबेलो ठीक है।
यहाँ भने कमजोर कमजोरलाई ढिला, उहाँ भने।
तो नीम छ भने त्यसले अक्सिजन पाइन्छ। नीमको पातले घरमा केही कोही पनि छ भने, जस्तो कसैलाई भाइरल या इन्फेक्सन भयो भने नीमको बुटा मुनतिर बसाल्नाले पनि त्यो ठिक हुन्छ क्या। और थुप्रै ब्याक्टेरिया भाइरसको लागि, अहिले खेतको लागि पनि, थुप्रै खेतको उर्वरक बनाउनको लागि पनि नीमको पात र नीमको जो खल आउँछ नि तेल, स्किन डिजिजबाट लिएर तो खेतीबारीको लागि पनि बहुत अद्भुत हो। यहाँ त भारतमा नीमको तेल थुप्रै पाइन्छ क्या, वो गर्नको लागि पनि, त्यो खेतमा पनि प्रयुक्त हुन्छ। तो वो बहुत औषधीय गुणबाट भरपूर चिज हो नीम, त्यही भएर नीमको कुरा गरेको। हाँ, तो थोड़ा सा मैं अब केही हिन्दीमा पनि थोडा अरू सजिलै भन्न सकौँला, त्यही भएर म मिक्स गर्दै भन्दैछु। त यसको क्या है न कि हामी नेपालको विकासको लागि, समृद्धिको लागि हामीले कसरी काम गर्ने हो, कसरी योजना बनाउने हो, त्यसको लागि धेरै समयदेखि हामीले सोचेको कुरा हो। त अहिले तपाईहरूले जहाँ जहाँ जुन क्षेत्रमा हुनुहुन्छ, अहिले हामीले सोचेका थियौँ कि नेपालमा केही ठुलो काम गर्ने हो, ठुलो योजना बनाउने हो। त्यसरी योजना बनाउँदा बनाउँदै नै पनि अहिले पनि तपाईँहरूले सुन्नुभयो होला केही दिन पहिले कि वो अखबारबाजी यताउता बकवासबाजी, कि काम सुरु हुने बित्तिकै नेपालको दुर्भाग्य के भयो भने अहिले जो एक धर्मान्तरणको आँधी चलिरहेछ, त्यो यत्तिकै सोच्ने हो भने त कि ठिक छ, जसलाई जो मन गर्छ त्यो धर्मको आचरण गर्ला, जसलाई जसको मर्जी छ त्यसरी जीवन जिउन त्यसको अधिकार छ, सामान्य रूपमा त्यो सोच्न सकिन्छ। परन्तु वस्तुतः तपाईहरूले यो सोच्नु कि अहिले त कि यो धर्मान्तरण भनेको के हो भने संस्कृति, परम्परा र नेपाली हुने जो पहिचान र अस्तित्वको लागि खतरा हो। यो कुरालाई सम्झनु। आस्ते आस्ते के हुन्छ भने जो एउटा जो पहिचान हो उनीहरूलाई न खानपानसँग मतलब हुन्छ, फेरि धीरे धीरे न वेशभूषासँग मतलब हुन्छ, न सामाजिक तानाबानाबाट मतलब हुन्छ। तो अलग तरहको एउटा मानसिकता र परिस्थिति भएको वातावरण तयार हुन थालिरहेछ। अहिले त्यसको प्रभाव उस रूपमा देखिया छैन। किन देखिया छैन? किन भन्दा पहिले या अहिलेसम्म पनि पोलिटिक्समा, जुडिशरीमा, सिभिल सर्भिसेसमा, विभिन्न जो सरकारी या अन्य स्थानहरूमा तो पहिले जो परम्पराका जति पनि थिए, मान्नु केही केही 1, 2, 4 प्रतिशतलाई छोडेर उनी परम्पराका जस्तो छ, हिन्दू भए, हाम्रो बुद्ध भए, या अलिअलि जस्तो मान लो कि जैन, हाम्रो एउटा सिख भाइ यहाँ देख्नु, जो ओंकार उपासक मण्डलको रूपमा पनि सोच्न सकिन्छ, जसको यी उपासकको रूपमा जसले ओंकारलाई विश्वास गर्ने, बुद्धले पनि ओम मान्छ, जैनले पनि मान्छ, सिखले पनि मान्छ। प्रायः वहाँ पर जति थोरै अलिअलि मुस्लिमहरू थिए पनि उनीहरूलाई पनि जो नेपाली समाजबाट रचेर बसेर रहन्थे। पर बुद्धमा भी अहिले एउटा नवबुद्ध अहिले एक अलग तरहको परम्परा वातावरण भइरहेको छ। जो खास हेर्ने हो भने जो भगवान बुद्धको परम्पराबाट म त स्पष्ट भन्दैछु लगभग त्यसलाई कोही मतलब छैन। भगवान बुद्ध त उनीहरूको लागि माध्यम हो। एक त हुन्छ मतलब, एक हुन्छ माध्यम। तो भगवान बुद्ध उनको लागि मतलब होइन, उनको लागि माध्यम हो। कि जस्तो मैले भने कि ठीक है, कोही जाकर के तुम कहो कि जसो हम तो पतञ्जलिबाट ट्रेनिङ और भोलि गएर आफ्नो चाहिँ नि हाम्रो पतञ्जलिबाट गएर पनि दुई तिनवटाले आफ्ना दोकान खोलिरहेको छ नेपालमा पनि। त पतञ्जलि उनीहरूको लागि पतञ्जलि एउटा आश्रय चाहिएको थियो, माध्यम चाहिएको थियो।